लगातार कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। हामीले ती कम्पनीको आइपिओमा आवेदन गर्न पाइरहेका छौँ। सधैँ चाहिँ म हजुरहरूलाई एउटा नयाँ भिडियो लिएर उपस्थित। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली, आफ्ना कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषलाई आइपिओ छुट्याई बाँकी रहेको सेयर सर्वसाधारणका लागि बिक्री खुल्ला गर्न लागेको हो। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, यस कम्पनीको आइपिओ हात पर्यो भने दोस्रो बजारमा बिक्री गर्दा हामीले कति कमाउन सकिन्छ, यस कम्पनीको इपिएस कति छ, प्रतिशत नेटवर्थ कति छ आदि लगायतका कुराहरू यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोस्। च्यानलमा हजुरलाई स्वागत छ। आजको यो भिडियो एकदम महत्त्वपूर्ण छ। भिडियो हेर्दा हेर्दै बिचैमा छोडेर नजानुहोस्। भिडियो स्किप नगरी अन्तसम्म हेरी साथ दिनुहोला। भिडियो हेरेर सेयर खरिद बिक्री नगर्नुहोला। केवल शिक्षा प्रदान दिने उद्देश्यले मात्र तयार पारेको हो। कम्पनीको जारी पुँजी 1 अर्ब 67 करोड 40 लाख मध्ये 10% अर्थात् 16 करोड 74 लाख रकम बराबरको प्रति किता अङ्कित मूल्य 100 का दरले 16,74,000 किता साधारण सेयर 10% अर्थात् 1,67,400 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि आइपिओ छुट्याई बाँडफाँड गरिसकेको छ। 5% अर्थात् 83,700 किता साधारण सेयर सामूहिक लगानी कोष र 4% अर्थात् 66,960 किता साधारण सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याई बाँकी रहेको 13,55,940 किता साधारण सेयरहरू सर्वसाधारणमा निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 2000 किताका लागि आवेदन दिन सकिन्छ। यस परियोजनाको लगानी फिर्ता हुने अवधि 11 वर्ष 1 महिना रहेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15 वर्ष रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन गर्ने issue manager Global IME Capital Limited रहेको छ। यस कम्पनीको आइपिओ हामीले बैंक तथा वित्तीय संस्था, तिनका तोकेका शाखा कार्यालय र मेरो सेयर एपबाट आवेदन गर्न सकिनेछ। हामीले यस कम्पनीको आइपिओमा आज 25 गतेबाट वैशाख 28 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिन्छ र यस कम्पनीको आइपिओ पुरै बिक्री नभए ज्येष्ठ 8 गतेसम्म लम्बिनेछ। हामीले कम्पनीहरूको आइपिओमा लगानी गर्दा चाहिँ यस कम्पनीको इपिएस कति छ, त्यसको प्रतिशत नेटवर्थ कति छ, हामीले लगानी गर्दा यस कम्पनीमा लगानी गर्दा चाहिँ लगानी कहिले फिर्ता हुन्छ र हामीले लगानी गरिसकेपछि हाम्रो लगानी डुब्ने डर छ कि छैन, सो पनि बुझेर सो कम्पनीको आइपिओमा चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ। यस कम्पनीको प्रतिशत नेटवर्थ हेरौँ। आर्थिक वर्ष 76-77मा 93.96 थियो, 77-78मा 90.68 थियो भने आर्थिक वर्ष 78-79मा 87.83 रहेको छ। किनकि यो कम्पनीको प्रतिशत नेटवर्थ प्रत्येक वर्ष घटिरहेको छ। आर्थिक वर्ष 79-80को पौष मसान्तसम्ममा यसको प्रतिशत नेटवर्थ 79 गरी आर्थिक वर्ष 79-80मा 78.55 गरेको छ। त्यसै गरी 80-81मा 79.81, 82-82मा 83.15 हुने यस कम्पनीले अपेक्षा गरेको छ। कम्पनीको प्रतिशत आम्दानी हेर्दा प्रत्येक वर्ष यस कम्पनीको आम्दानी चाहिँ माइनसमा रहेको छ। यस कम्पनीको इपिएस आर्थिक वर्ष 80-81मा 0.59 रुपियाँ हुने प्रक्षेपित गरेको छ। त्यसै गरी 81-82मा 3 रुपियाँ 97 पैसा हुने अपेक्षा राखेको छ। कम्पनीको प्रतिशत नेटवर्थ र प्रतिशत आम्दानीलाई हेर्दा विगतको वर्षहरूमा भन्दा क्रमशः यसको प्रतिशत नेटवर्थ पनि क्रमशः घटिरहेको छ र यसको इपिएस पनि माइनसमा चलिरहेको छ। र यसको कम्पनीको आइपिओ हामीले हात पार्यौँ भने दोस्रो बजारमा बिक्री गरेर हामीले धेरै कमाउन पनि सक्नुहुन्न र हामीले यसलाई लामो समय होल्ड गर्न सकेर धेरै नाफा कमाउला भनेर हामीले त्यो पनि विश्वास गर्न सकिन्न, किनकि यसको प्रतिशत नेटवर्थ पनि घटिरहेको छ र इपिएस पनि माइनसमा छ। यस कम्पनीलाई हामीलाई पछि लगानीसम्म पछिसम्म होल्ड गरेर बोनस देला भनेर हामीले विश्वास गर्न त अलिक गाह्रै पर्छ। यस बिक्री गरेर नै यसबाट बाहिर निस्कनु नै राम्रो मानिन्छ। लामो समय होल्ड गर्नुभन्दा सर्ट टर्ममै बिक्री गर्नु नै राम्रो देखिन्छ। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने बढीमा 4000 भन्दा बढी कमाउन सकिन्न भन्ने यस डाटाबाट देखिन्छ। कहिलेकाहीँ बजारले पनि प्रभाव पार्छ र बजारमा नराम्रो कम्पनीको सेयर पनि मूल्य हाई भएर बढी नाफा कमाउन सक्ने त्यो बजारले भर पर्छ। हजुरहरूले हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ आइपिओ सम्बन्धी भिडियो र सेयर मार्केट सम्बन्धी भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।